नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। यति बेला हाम्रो टिम काठमाडौँको नयाँ बसपार स्थित एक होटलमा आइपुगेको छ। फ्रेममा देखिएका मलिन मुहारका बुवा हरिबहादुर सुनार हुन्। वर्षले भर्खर 50 पुग्नुभयो, तर रोगले निकै अप्ठ्यारो सङ्घारमा हुनुहुन्छ। हरिबहादुर सुनार मसिकोट नगरपालिका रुकुम घर हो। उहाँको अहिले दुवै मृगौला फेल भएका छन्। करिब 6 महिना इन्डिया बसेर उपचार गर्नुभयो। एउटा रोग निको बनाउन गएका हरिबहादुरको जिन्दगीमा फेरि अर्को वज्रपात थपियो। घरको भयभरको सम्पत्ति उपचारको क्रममा सबै सकियो। परिवारको जिम्मेवारीले थिचिएका हरिबहादुर यति बेला रोगसँग लडिरहनु भएको छ। हरिबहादुरले खोज्दै खोज्दै जाँदा हाम्रो सम्पर्क नम्बर भेट्नुभयो अनि आफ्नो जिन्दगी बचाइदिन हामीसँग अपील गर्नुभयो। कोठा भाडा लिएर बस्ने हातमा धन छैन। 5-6 महिनादेखि यही होटलमा बसोबास भएको छ हरिबहादुरको बाउ छोराको। हरिबहादुर सुनाउँछन्, यदि कसैले आर्थिक सहयोग गरिदिए अनि ज्यान बचाइदिए जीवन्त रहने हुने थिएँ। तपाईँ हाम्रो सानो सहयोगले कसैको जिन्दगीमा नयाँ बहार छाउँछ भने यो मानवीय पुण्यको काम किन नगर्ने त? आउनुहोस्, हरिबहादुर बुवा बचाउन तपाईँ हामी सबै लागि परौँ, सबैले सहयोगी मन राखौँ। हरिबहादुर बुवासँग गरिएको यो कुराकानी सुनौँ अनि उहाँलाई जति सकिन्छ त्यति सहयोग गरौँ। दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ। आज हामी विशेष रिपोर्टको साथमा, अझ विशेष भिडियोको साथमा तपाईँको माझमा उपस्थित भएका छौँ। तपाईँले अन्त्यसम्म हेर्नुपर्ने भिडियो लिएर हामी उपस्थित भएका छौँ र तपाईँले धेरैभन्दा धेरै सहयोगी मन कार्यहरूसँग पुर्याउनु पर्ने भिडियो लिएर आएका छौँ। तपाईँले जति सक्नुहुन्छ, शुभारम्भमै मैले तपाईँलाई जानकारी गराउँछु, यो भिडियो धेरैभन्दा धेरै साथीहरूका ग्रुपहरूमा पुर्याइदिनु हुनेछ र कसैको जिन्दगी बचाउन सहयोग गर्नुहुनेछ। यो अपेक्षासँगै आजको यो श्रृङ्खलामा तपाईँलाई स्वागत गर्न चाहन्छौँ। आज किन पनि विषय छ भने एकजना किडनी पीडित हुनुहुन्छ, मृगौला पीडित, जसले जिन्दगीको यो निकै कष्टपूर्ण समयको सामना गरिरहनु भएको छ। जीवनको अन्तिम भाग निकै गहिरो खाडलभित्र पुरे जस्तो अनुभव गरिरहनु भएको छ। त्यस्ता व्यक्ति जो हरिबहादुर सुनार हुनुहुन्छ, उहाँको विषयमा आज हामी कुराकानी गर्न लागिरहेका छौँ। तपाईँले यो भिडियो अन्तिमसम्म हेरिदिनका लागि पनि अनुरोध गर्दै हामी हरिबहादुर बुवासँग कुराकानी गर्नेछौँ। स्वागत छ बुवालाई। कति वर्ष हुनुभयो बुवा?
अहिले 52 वर्ष भयो।
कति बेलाबाट तपाईँको दुवै मृगौलाले काम गर्न छोडेको भन्ने थाहा भयो तपाईँलाई?
यो 51 वर्षदेखि थाहा भयो।
तपाईँ अहिले 52 वर्षको हुनुभयो, एक वर्ष भइसक्यो तपाईँको यो दुवै मृगौला फेल भएको।
हजुर, एक वर्ष भइसक्यो।
उपचार गरिरहनु भएको छ, डाक्टरहरू के भन्नुहुन्छ, आर्थिक पैसाहरू चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
अब पैसा अब काट्दै अब काम चलाउँदै गरिरहेको छु। अब 8-9 हजार, 8-9 लाख खर्च गर्ने ज्यान ठिक हुन्न। अब गाउँका मान्छेले पनि अब पैसा दिनु नि हेर्नुहोस् भनेर अब घरमा केटाकेटी साना छन्, बच्चा, अब खाना लाउन पुग्दैन।
अहिलेसम्म कसैबाट तपाईँलाई सहयोग आएको अथवा तपाईँको उपचारको लागि कसैले सहयोग गर्नुभएको छैन?
नै, कसैले गरेको छैन सहयोग।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा अब एउटा छोरो छ, अब स्वास्नी छ, अब चार बहिनी छोरी छन्।
तपाईँको श्री सम्पत्तिहरू जसलाई बेचेर तपाईँले उपचार गर्न सक्ने अवस्थाहरू छैन?
छैन, केही छैन हजुर,
श्री सम्पत्ति नै छैन कि तपाईँ
छैन, जग्गा नै एक त जग्गा पनि छैन। हजुर,
बेचिसक्नु भएको पहिले नै?
यो पहिले नै भएको। हजुर
उहाँको छोरा पनि हुनुहुन्छ, हामी उहाँको छोरासँग पनि रहेर कुराकानी गर्छौँ। छोरासँग पनि तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँको के नाम?
मेरो चाहिँ नदीराम सुनार।
बुवालाई कहिलेबाट मृगौलामा यस्तो समस्या आएको हो, मृगौलाले काम गर्न छोडेको भन्ने थाहा छ कि?
एक वर्ष जति भयो सर। अब पहिला यतै ल्याएको थियौँ, यता पनि चेक गरेर बिपी हाई भनिरहेको थियो। अब त्यसपछि बिपीको औषधि नै युज गरिरहेको थियो। अनि नेपालगञ्ज लग्यो, नेपालगञ्जमा पनि जन्डिस भएको छ भन्ने कुरा भयो। त्यसपछि इन्डिया लगेर खर्च गऱ्यौँ हामीले। त्यसपछि अन्तिम भइसकेको थियो, अनि घर लिएर फेरि एकचोटि नेपालगञ्ज लगेर घरबाट पनि एम्बुलेन्समै ल्यायो नेपालगञ्जसम्म इमर्जेन्सी। अनि त्यसपछि थाहा भयो दुईवटा किडनी ड्यामेज भएको छ भन्ने कुरा। अनि त्यसपछि यतैतिर उपचार गरिरहेको छौँ अहिले।
डायलिसिस गराइरहनु भएको छ होला, त्यसको खर्च व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ?
अब डायलिसिस चाहिँ पहिला कहिले पहिलोचोटि चाहिँ 6000 अनि तिन चारचोटि चाहिँ 3-3 हजारले गरिरहेको थियो। अहिले चाहिँ त्यस्तै फ्रीमा नै गरिरहेको छ डायलिसिस। अनि औषधिहरू अरू त आफैले नै लिनुपर्छ।
यहाँ बसेको चाहिँ कति समय भयो काठमाडौँमा?
यहाँ बसेको त भइसक्यो 6-7 महिना जति भइसक्यो।
यहाँको खर्च चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
यहाँको खर्च त अहिलेसम्म अब काट्दै यताउतिबाट गरिरहेछ। अनि त्यही हो सर।
कति आउँछ खर्च यहाँको?
खर्च त अब जस्तो दुई वर्ष नै बस्नुपर्छ। अब कोठा पनि अब टाढा टाढा छ, नजिक लिन सकिँदैन। त्यही भएर अब हस्पिटल पनि नजिक हुने, त्यही भएर अहिले होटलकै कोठामा बसिरहेको छ।
यहाँ कति तिर्नुहुन्छ
7000 तिरिरहेको छौँ कोठाको।
महिनाको?
हजुर, खानाको छुट्टी आउँछ सर।
खानाको छुट्टै आउँछ होला,
अनि
त्यो खर्च चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
त्यो त अहिले सबै कारेरै छ सर। अब घरबाट अब कमाउने भनेको अब हामी दुई बाउ छोरा नै हो। अब बुवा पनि एक्कासी बिरामी भएपछि अब म पनि अब यति उपचारतिरै नै लागिरहेको छु। अब अहिले आर्थिक कहीँबाट पनि छैन।
के गर्नुहुन्थ्यो तपाईँ चाहिँ?
अब यसै ज्यामी काम गर्ने गर्थ्यौँ हामी।
पढ्न छोडिसक्नु भएको?
पढाइ चाहिँ मैले पहिले नै छोडिसकेँ, किनकि अब आर्थिक कमजोरी भएको। अब घर पनि अब त्यस्तै हो, बहिनीहरू छ 3-4वटा मभन्दा सानो। अनि त्यही भएर पहिले योभन्दा 5-6 वर्ष अगाडि नै छोडिदिएँ मैले पढाइ।
तपाईँको मुसिकोट नगरपालिकाले तपाईँहरूलाई सहयोग गर्ने यताउता त्यस्तो केही रेकर्ड छैन?
अहिलेसम्म केही पनि छैन सर। अहिलेसम्म म भर्खरै गएको अनि त्यही एउटा कागज बनाइदिनु भएको थियो, त्यहीबाट अब केही गर्नुहोस् भन्नुभएको थियो।
सहयोग गर्नुभएको छैन?
अब नगरबाट वडाबाट केही पनि छैन अहिलेसम्म,
अरू आफन्तहरू तपाईँहरूको कसै दाजुभाइहरू छरछिमेकहरूले सहयोग गर्नुभएको छ कि भएको छैन?
त्यस्तो छैन अहिलेसम्म। अब एउटा दाइ हुनुहुन्छ, मामाको छोरा, उहाँ विमर शेर्पाली भन्ने, उहाँले चाहिँ अहिलेसम्म गरिराख्नु भएको छ। जोस् अब पहिले पनि घरबाट यताउति पैसा पनि हालिदिनु भएको छ 1-1.5 लाख जति। अनि उहाँले मात्रै हो, अरू त छैन। अङ्कलहरूको पनि अब अवस्था त्यस्तै हो। हामी अब पहिलेदेखि सामान्य परिवारको हो। अब सबै आफ्नो छोटो भएको भाइबहिनीहरू पनि अब आफ्नो आफ्नो उसमा छन्। अब पैसाले त हेरविचार अब हुन्छ, अब 50-60 हजार जति हालिदिनु भएको छ, त्यही हो।
के लाग्छ बुवा, उहाँहरूले सहयोग गरिदिनु भयो भने, कसैले तपाईँलाई पैसा दिनुभयो भने अथवा तपाईँको उपचारमा सहयोग गर्नुभयो भने बाँच्ने एउटा आधार बन्थ्यो?
हजुर, त्यो अब आदर गरे त हुने त हो।
के भन्नुहुन्छ जसले तपाईँलाई हेरिरहनु भएको छ, देश विदेशबाट तपाईँ धेरै नेपालीले तपाईँलाई हेरिरहनु भएको छ, तपाईँलाई जसले यो अवस्थाबारे बुझ्नुहुन्छ उहाँहरूलाई चाहिँ के अपिल गर्न चाहनुहुन्छ?
अब त्यति आदर गरे त राम्रै हो। अनि अब
सहयोग गरिदिनुहोस् भन्न चाहनुहुन्छ?
हजुर, सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
कतिसम्म सहयोग आयो भने, कतिसम्म रकम आयो भने चाहिँ बुवाको उपचार अथवा बुवाको किडनी फेर्न सक्ने अवस्था केही डाक्टरले भन्नुभएको छ?
अहिलेसम्म अब त्यस्तो हामीसँग रकम नै कम भएको भएले त्यही भएर हामीले डक्टरहरूसँग पनि बुझेको छैन। अब किनकि अब किडनीलाई चाहिँ सुने हो 40-42 लाख नै लाग्छ भन्ने चाहिँ सुनेको थियो। अब त्यो त अब हाम्रो अब मान्छे हामी नै आफै बेचेर पनि त्यो हुँदैन, असम्भव कुरा। अब पैसा उठ्यो भने चाहिँ अब फेर्ने भन्ने चाहिँ कुरा हो। अब अहिलेसम्म त्यस्तो केही पनि छैन, डक्टरहरूसँग पनि बुझेको छैन मैले, अब लाग्छ भन्ने चाहिँ सुनेको थिएँ।
परिवारमा कसैले दिने अथवा उहाँको लागि केही गर्न सक्ने त्यस्तो अवस्था केही छ कि छैन?
परिवारमा पनि अब यताउति उहाँसँग मिल्ने भन्ने त छैन अहिलेसम्म, ब्लड त मिल्ने छैन।
उहाँसँग ब्लड मिल्ने
त्यही पनि अब हामीहरूले हो, अब दिएपछि अब हामीहरू पनि अब कस्तो हुन्छ भने घरको सबै हेर्नुपर्ने हुन्छ अवस्था होइन। अब कमाउने भनेको अब हामी 2 वर्ष नै हो, त्यही भएर आमासँग चाहिँ हेरौँला भने अब हल्का पैसा जुट्यो भने चाहिँ आमाले दिनुहुन्छ कि भन्ने।
समस्या के छ बुवा तपाईँलाई? के हुन्छ एकदम धेरै समस्या चाहिँ कस्तो हुन्छ? श्वास प्रश्वास गर्न गाह्रो भइराख्यो होला, त्यो बाहेक अरू
हजुर। त्यो सास फेर्ने कहिले कहिले सास फेर्ने एकदम गाह्रो हुन्छ। खाना रुच्दैन हेर्नुहोस्, पिसाब चल्दैन,
त्यो बाहेकका केही समस्याहरू छन्?
अरू त बाहेक समस्या छैन हेर्नुहोस्।
हिँडडुल गर्न सक्नुहुन्छ यताउता?
हजुर।
हिँडडुल गर्न सक्नुहुन्छ?
हेर्न सकिन्छ अलिअलि माटो।
कति जति खर्च गर्नुभयो बुवा अहिलेसम्म उपचार गर्दा?
5-6 लाख 7 लाख जति खर्च भयो।
7 लाख रुपियाँ सकिसक्नु भएको छ।
हजुर।
जसले तपाईँहरूलाई सहयोग गर्न चाहनुभयो, तपाईँहरूलाई कसैले आर्थिक सहयोग गर्न चाहनुभयो भने तपाईँलाई सम्झिने माध्यम के हुनसक्छ?
जस्तो अब कसैले सहयोग गर्न चाहनुभयो भने अब गरिदिनुहोस् होइन। अब हाम्रो किनकि अब आर्थिक कमजोरी पनि छ र अहिले सहयोग गरिदिनु भयो भने धेरै ठुलो गुण मान्ने थिएँ मैले पनि, र हाम्रो परिवार नै अब खुसी हुन्थ्यो होइन उहाँहरूको लागि। अनि त्यही हो, अब सहयोग गरिदिनुहोस्, अब तपाईँहरूको सहयोगले अब सानो एउटा होइन हाम्रो परिवार बच्छ, त्यही भन्न चाहन्छु।
तपाईँलाई उहाँहरूले फोन गर्न चाहनुभयो भने तपाईँको नम्बर भनिदिनुहोस् न।
मेरो नम्बर 9809876523 हो।
फेरि एकपल्ट भनिदिनुहोस्।
9809876523मा कल गर्न सक्नुहुन्छ।
तपाईँहरूको ब्याङ्क खाता, त्यस्तो तपाईँहरूको नामको ब्याङ्क खाता नम्बर केही छ?
मेरो आमाको चाहिँ भर्खर भर्खरै खोलेको छ एउटा, रूपा सुनार होला, अनि ब्याङ्क खाता कृषि ब्याङ्कमा नै खोले हो।
ब्याङ्क खाता नम्बर छ?
खाता नम्बर चाहिँ थाहा भएन सर, यति हो, अहिले हेरेको छैन मैले।
अन्तिममा फेरि एकपटक जसले हेरिरहनु भएको छ तपाईँको बुवा होइन, जो मृगौला पीडित हुनुहुन्छ बुवा, उहाँलाई सहयोग गर्नको निमित्त के अपिल गर्नुहुन्छ देश तथा विदेशमा रहने नेपालीहरूलाई?
अब सक्दो सहयोग गर्नुहोस् होइन। अब हाम्रो सानो परिवार छ, अब यसमा अब एकदम उजाड परिवार छ, अब केही खुसी ल्याउन सकिन्छ कि भन्ने हो। अब घरमा पनि अब सानो बहिनीहरू छ, आमाहरू छ। अब कमाउने भनेको मान्छे हामी 2 वर्ष नै हो। अहिले बाउको उपचारमै लागिरहेको छु म। अब तपाईँहरूको सानो सहयोगले हाम्रो परिवार बच्छ, अनि त्यही हो सर।
बुवाको उपचार होस्, बुवाको स्वास्थ्य लाभको कामना गर्दै हामी तपाईँहरूसँगबाट छुट्टिन्छौँ।
हस् त, नमस्कार सर।